आफ्नै वडाध्यक्षले आफैलाई मत दिएको आफ्नै गाउँको चाचा भतिजा बुहारी छोरालाई कुहिएको चामल बाँड्छ,
बाँड्यो।
बाँड्यो। एकातिर हामीले यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसक्यो भन्छौँ, अर्कोतिर आफ्नै देशमा जन्मेको नागरिकलाई त किन जन्मिस राजस्वले, त किन बिहे गरिस् राजस्वले, त किन मरिस् राजस्वले भन्ने, नागरिकलाई करको एउटा टुलको रूपमा प्रयोग गर्ने, नागरिकले गरेको कर्म, उसले गरेको व्यवसाय, उसले आय आर्जन गरेको छ भने त्यसबाट कर लिनु ठिक हो। तर बच्चा जन्मियो, जन्म दर्ता गराउनु पर्यो पैसाले, नागरिकता बनाउनु पर्यो पैसाले, विवाह किन गरिस्, विवाह दर्ता गरा पैसाले, फलानु मर्यो, मृत्यु दर्ता प्रमाणपत्र बना पैसाले। नागरिकलाई नै पैसाको स्रोत बनाइदियो, के बाँकी रहेन?
अब बाँकी के मात्रै रह्यो भन्दाखेरि तैँले किन हावामा र सास लिइरहेको छ, अक्सिजनको पैसा तिर मात्रै भन्न बाँकी भयो होइन?
हो, त्यति बाँकी छ। आफ्नै देशमा जन्मिए बापत मैले पैसा दिनुपर्ने
बडा गजबको छ है, विडम्बनापूर्ण अवस्था छ।
लज्जापूर्ण स्थिति हो, विडम्बनापूर्ण होइन।
तर फेरि राज्यको हिसाबले हेर्दाखेरि कर त तिर्नु पर्यो नि भन्ने चाहिँ हाम्रो अर्थमन्त्रीजीको अहिलेको तर्क छ।
कर कर्ममा तिर्ने हो, जन्ममा होइन। देशका लागि नागरिक जन्मिनु, स्वस्थ नागरिक जन्मिनु भनेको त्यो गर्वको विषय हो। राज्यले त एउटा आमाले स्वस्थ नागरिक जन्माइदिए बापत राज्यले त तिनलाई भरण पोषणको पैसा दिनुपर्ने, राज्यले ती आमालाई सम्मान दिनुपर्ने, ती परिवारलाई राज्यले राहत दिनुपर्ने, स्वस्थ बच्चा जन्माइदिनु भयो भनेर
किनभने स्वस्थ बच्चा जन्मायो भनेर होइन। यहाँ त त्यो स्वस्थ बच्चा अब तौल अनुसार कर लिने भेट छैन। 3 केजीको बच्चा यति रुपियाँ, 4 केजीको बच्चा यति रुपियाँ, 1 केजीको यति भनेर चाहिँ कर लिनु भेट छैन।
हरेक ठाउँ ठाउँमा कर लिने।
यो जुन अघिको कुरामा लगे भनेको मतलब चाहिँ यो नयाँ नेपाल बन्दै छैन, भद्रगोल नेपाल बन्दैछ भन्ने कुराको आभास तपाईँलाई 64 सालमै बनिसकेको थियो। भयो अब केवल समृद्धि, अब हामीसँग अरू केही पनि छैन। अनि त्यसपछि सरकारको नारा के रह्यो? सुखी नेपाली समृद्ध नेपाल। सरकार त्यसमा कति कदम अगाडि बढेको भेटाउनु भयो?
नारामा थोरै एक शब्द थप्दै भए सरकार सफल देखिन्थ्यो। त्यो भनेको दुखी नेपाली समृद्ध नेता, त्यो भइदिएको भए सरकार सफल हुन्थ्यो। एउटा कुरामा हामी के प्रश्न भइदिनुपर्छ भने भ्रष्टाचारका सवालमा, लुटका सवालमा, विदेशी गुलामीका सवालमा र आफ्नो मात्रै परिवारका सदस्यलाई ठाउँ दिने सवालमा सबै पार्टी एउटै रहेछन्। यहाँ राप्रपादेखि लिएर राजपादेखि लिएर काङ्ग्रेसदेखि लिएर कहीँ फरक छैन। आफ्नै भाइले भ्रष्टाचार गरेको मुद्दा लागेपछि त्यसलाई संविधान सभाको सांसद बनाएन कमल थापाले।
बनाए
राजा नभए हुँदैन, हिन्दू राष्ट्र लागू हुनुपर्छ भन्दाखेरि संविधानको विरुद्धमा त्यो स्टेटमेन्ट थियो नि। संविधानका विरुद्धमा स्टेटमेन्ट राख्ने र त्यही संविधानमा उप प्रधानमन्त्री बनेर नैतिकता गुमाएन कमल थापाले। सङ्घीयता मनै पर्दैन, सङ्घीयता मलाई चित्तै बुझ्दैन, म यो सङ्घीयता मान्दै मान्दिनँ भन्ने मान्छे सङ्घीय प्रणालीमा उप प्रधानमन्त्री बनेर आफ्नो नैतिकता गुमाएन।
चित्रबहादुर केसीले
तपाईँ कसको कुरा गर्ने?
भनेको वैचारिक रूपमा चाहिँ सबै विशृङ्खल भइसकेका छन्, स्खलित भएका छन्।
हैसियत बढाए औकात गुमायो। मैले 66 सालतिर सुरुमै भनेको थिएँ, नेपालमा मधेसवादी दल छैन, मधेस केन्द्रित दल मात्रै छ भनेको थिएँ। हुन त अहिले साथीहरूले सबैले मधेस केन्द्रित भन्न थालेछन् र मधेस केन्द्रित नेताहरूले म चाहिँ राष्ट्रवादी हो अथवा के हो भन्न थालेछन्। तपाईँ सम्झिनुभयो भने मधेसका जनतालाई उचालेर राज्यले शिक्षामा विभेद गर्यो, हामी आन्दोलन गर्नुपर्छ भन्ने, राज्यले हुलाकी सडक बनाइदिएन, हामीले आन्दोलन गर्नुपर्छ भन्ने, राज्यले स्वास्थ्यमा विभेद गर्यो, हामीले आन्दोलन गर्नुपर्छ भन्ने, आऊ मर 50 लाख दिन्छु भन्ने, जति शहीद हुन्छ सबैलाई रोजगारी दिन्छु भन्ने, राज्यले मधेसको महिलालाई ठाउँ दिएन विभेद गर्यो भन्ने, ती दलबाट 74 जना मन्त्री बने। शिक्षा मन्त्री पनि बने, स्वास्थ्य मन्त्री पनि बने, भौतिक योजना मन्त्री पनि बने, कृषि मन्त्री पनि बने। तर सिङ्गो मधेसमा एउटा मल खादको उद्योग तपाईँ पाउनु भएको छ? सिङ्गो मधेसमा एउटा विश्वविद्यालय पाउनुभयो? सिङ्गो मधेसमा एउटा स्तरीय अस्पताल पाउनुभयो? मेरो नेता मलाई ठग्यो।
मेरो सेवा गर्ला भनेको होइन, मलाई लुट्यो।
381 जना मधेसी शहीद बनाएर 74वटा मन्त्रालय पायो। उनकै श्रीमती, उनकै छोरा, उनकै भतिजा, उनकै सालो, उनकै भाइ।
जो मधेस आन्दोलनमा अनुहारसम्म देखिएको थिएन। कसमाथि विश्वास गर्ने?
हिजो तपाईँले एउटा स्ट्याटस लेख्नुभयो नि यो सिराको सन्दर्भमा, बडा चोटिलो छ नि त्यो।
पीडा छ नि मलाई। मेरो नेताले मेरो बाटोको लागि आएको बजेट ठगेर लुटिराखेको छ। मेरो सन्ततिका लागि आएको स्वास्थ्यको बजेट मेरो नेताले लुटिराखेको छ। म किसानको छोरो हो, मेरो खेतका लागि आएको बजेट मेरै मधेस केन्द्रित दलका नेताले लुटिराखेको छ। मेरो भाइबन्धुहरू जसलाई कोरोना लागेको छ उनको उपचारका लागि आएको बजेट मेरै समुदायको नेताले लुटिराखेको छ। अनि मैले लेखेँ, जय मधेसका नारा है, सरकारी पैसा हमारा है भनेर।
प्रतिक्रिया के आयो?
लाज भएको प्रतिक्रिया आउँछ,
जय मधेसका नारा है, सरकारी बजेट हमारा है। या त्यो तकिया किन्दाखेरि, सिरकको खोल किन्दाखेरि पनि गरेको त्यो पैसाको त्यो रकम हेर्दाखेरि त अघि तपाईँले भन्नुभयो भने सबै राजनीतिक दल भ्रष्ट रहेछन् भन्ने कुरा चाहिँ एउटा निष्कर्ष निकाल्नु पर्ने भयो होइन?
देखियो नि। तपाईँ हेर्नु न, केन्द्रमै हेर्नुहोस् न, तपाईँ केन्द्रमै हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीको निरन्तर बैठक चलिरहेछ हो।
तर यो
तपाईँले कुनै बैठकमा सुन्नुभयो कि माधव नेपालले, प्रचण्डले, झलनाथले यो बाढीको समस्या भयो, हामी पार्टीका कार्यकर्तालाई खटाउँ, मधेसमा एकजना मान्छे पनि डुबानमा जानु भएन, कहिले सुन्नुभयो? कोरोनाको समय भयो, हामीहरू आफूसँग भएका राशन साधन स्रोतहरू, पैसाहरू जनतामा पठाउँ, जनताको जीवन जोगाउँ, कहिले सुन्नुभयो? यो प्राकृतिक प्रकोपमा, कोरोनामा हाम्रा चेलीबेटीहरू असुरक्षित छन्, गर्भवती महिलाहरूलाई पीडा छ, ल पार्टीकै फन्डबाट 20वटा एम्बुलेन्स सरकारलाई दिउँ, कहिले सुन्नुभयो? पार्टीका कार्यकर्ताहरू परिचालन गरौँ, पार्टीको विदेश विभागलाई परिचालन गरौँ, विश्वभरिबाट पैसाहरू मगाउँ, जनतालाई राहत दिउँ, कहिले सुन्नुभयो? कसका लागि राजनीति गर्दैछन् यिनीहरू? जनता समाजवादी पार्टीको मिटिङ चलिरहेछ कार्यकारिणी, न कोरोनाको कुरा छ, न शिक्षाको कुरा छ, न स्वास्थ्यको कुरा छ, न भ्रष्टाचारका कुरा छ। कसका लागि राजनीति हुँदैछ? कसलाई ठग्दैछ? कति दिन ठगेर बस्ने हामी? त्यो प्रश्न के बुझिदिनुहोस् भने नेपालमा राजनीति भइराखेको छैन। राजनीतिको नाउँमा विशुद्ध अपराध हो यो। जनता मरिराखेको छ अस्पताल नपाएर।
कसैमा चाहिँ आशा देखिराख्नु भएको छ? कोही एउटा त होला नि, कोहीले कसैले त गरिराखेको होला, छैन?
गरेको भए त आफ्नो क्षेत्रमा देखिन्थ्यो नि। तपाईँले हेर्नु न, जो व्यक्ति प्रधानमन्त्री भइसके कुनै कालखण्डमा, प्रधानमन्त्री हुने बित्तिकै हामीले सम्माननीय भन्छौँ नि, माननीय पनि भन्दैनौँ, सम्माननीय भन्छौँ।
हिजो भनियो नि होइन, सम्मान
जो व्यक्ति सम्माननीयको ट्याग लगाइसक्यो कुनै कालखण्डमा, त्यो व्यक्ति यस्तो विषम परिस्थितिमा काठमाडौँमा बस्नु भनेको लाजको विषय होइन। त्यस्ता पूर्व प्रधानमन्त्रीहरू आपसमा सल्लाह गरेर एउटा एउटा प्रदेशमा गएर बसिदिएको भए कमसेकम त्यहाँ भ्रष्टाचार कम हुन्थ्यो। मान्यजीहरू जहाँबाट जित्नु भएको छ त्यहाँ गएर उभिदिएको भए त्यहाँ भ्रष्टाचार कम हुन्थ्यो। कमसेकम वाडा सदस्यले, वाडाध्यक्षले कुहिएको चामल ल्याएर जनतालाई खुवाउँथेन नि। मैले आँखाले हेरेको छु, चामलको बोरामा हात हालेर झिक्दाखेरि हातभरि किरा आएको। पशु होइन नि हामी, मान्छे हो। हाम्रै राजस्वले हामीलाई नै कुहिएको चामल दिने।